केटी मान्छेलाई मात्रै कति बलात्कार के, अब चाहिँ केटा मान्छेलाई बलात्कार गरेर फ्यालिदिउँ न बरु दुई चारजनालाई, अनि थाहा।
तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्ते सम्पूर्ण मिडिया र सम्पूर्ण हेरिरहनु भएको दर्शकवृन्दहरूलाई।
बैतडीमा केही दिन, दुई दिन मात्र अगाडि भागीरथी भट्टलाई स्कुलबाट फर्किँदै गरेको क्रममा जङ्गलमा बलात्कारपछि हत्या भयो। यो घटनाको बारेमा के छ? तपाईँ पनि एउटा महिला, पछिल्लो समय देशमा बलात्कार यस्ता घटना, बलात्कार पछाडि हत्या यस्ता घटनाहरू घटिरहेका छन्, कसरी निहाल्नु भएको छ?
यो यस्तो हुन्छ है, यो नौलो कुरा त होइन होइन, यो त अब दिन प्रतिदिनको यो घटना हो है। यो अब नौलो यो कुरामा चाहिँ केही नौलो चाहिँ मान्नेलाई आश्चर्य मान्न पर्ने त होइन, प्रत्येक दिन भइरहेछ है यस्तो घटना। तर मैले चाहिँ कसरी बुझेको छु भने यो कुरालाई होइन, केटी मान्छेलाई मात्रै कति बलात्कार के, अब चाहिँ केटा मान्छेलाई बलात्कार गरेर फ्यालिदिउँ न बरु दुई चारजनालाई, अनि थाहा हुन्थ्यो कि केटी मान्छेको पीडा र केटा मान्छेको पीडा चाहिँ के हुन्छ भन्ने। यो केटा मान्छेहरूले चाहिँ माया गरुन्जेल चाहिँ मायाको नाटक गरेर उ गर्ने, अनि चित्त बुझ्दैन उनीहरू, प्रब्लममा फसलाएपछि चाहिँ अनि बलात्कार पनि गर्ने, अनि त्यसपछि शोषण पनि गरेर एउटा चाहिँ मारेर फ्याल्ने, त्यो त भएन। त्यही कारणले अब केटाहरूलाई पनि सुरु गर्नु पऱ्यो क्या, बलात्कार गरिदिने अनि फ्यालिदिने जङ्गलमा लगेर, त्यो गर्नु पऱ्यो।
भनेपछि केटाहरूलाई नि बलात्कार गरेर मारेर फालिदिनु पर्यो।
अब फ्यालिदिने हो, अनि बल्ल थाहा हुन्थ्यो कि महिलाहरू चाहिँ अब कस्तो भएछ भन्ने कुरा के।
भनौँ न, थुप्रै वर्ष अगाडि हाम्रो निर्मला पन्त बलात्कार काण्ड जुन उसको हत्यारा अहिलेसम्म पनि पत्ता लागेको छैन, निर्मलाले अहिलेसम्म न्याय नपाएको अवस्था छ। र पछिल्लो समय बैतडीमा भागीरथी भट्ट भनौँ न 17 वर्षीय सानी नानीको चाहिँ बलात्कारपछि हत्या भएको छ। के छ, के लाग्छ तपाईँलाई, यसको अपराधीलाई कानुनी कठघरामा ल्याउन सक्छ या सक्दैन राज्यले?
यस्तो यो चाहिँ अब सानोतिनो मान्छेको, गाउँठाउँकै मान्छेको हो भने यो अलि दिनमा एक दुई दिनमै नै फ्ल्यास आउट हुन्छ होइन, पक्रिन सक्छ होइन, किनभने यहाँबाट टोलीहरू पनि राम्रो राम्रो नै गएर खटेर राम्रोसित काम सुरु भइरहेको छ होइन। यदि भित्र अब पत्ता लागेर पनि गुपचुप गराएर ठुलो बडाको चलखेल छ भने चाहिँ नलाग्न पनि सक्छ, निर्मलाको जस्तो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ यदि ठुलो मान्छेको हात छ भने।
निर्मलाको जस्तो हुनसक्छ। रमिलाजी एउटा महिला मान्छे, भनौँ न, यसरी बलात्कार किन यसरी बढिरहेको छ जस्तो लाग्छ? बलात्कार पछाडि हत्याका विभिन्न घटनाहरू घटिरहेका छन्, यो चाहिँ किन एकदमै अहिले तीव्र रूपमा हाम्रो नेपालमा बढिरहेको छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो कानुनी पाटो चाहिँ फितलो पनि देखिन्छ होइन, र एउटा सिस्टम पनि अलिकति भएन। यो के भयो भने बलात्कार गरेर उम्केर दोषी ठहर्यो भने यसमा धेरै कानुन झन् होइन, बलात्कार गर्यो अनि मारिदिएर फ्यालिसकेपछि थोरै कानुन के भेटे पनि है, त्यही भएर पनि झन् बढ्दो देखिरहेछ अहिले।
जस्तै भनौँ न, प्रचलित नेपालको कानुन बमोजिम एउटा नर्मली बलात्कार गर्ने व्यक्तिलाई एउटा सामाजिक अवहेलना त त्यो त छँदैछ होइन, सँगसँगै कानुनी रूपमा पनि उसलाई आजीवन कारावास, भनौँ न आजीवन जेल सजाय हुन्छ। तर भनौँ न अब बलात्कार गरेर मारेर फालिसकिसके पछाडि एक त हत्यारालाई पत्ता लगाउन अलिकति समय लाग्ने भयो र त्यस पछाडि जुन बलात्कार गरेर हत्या गरिसकेको व्यक्तिलाई 10 वर्षभन्दा बढी कैद राखिँदैन। भनौँ न त्यहाँ त्यही अनुसारका चाडबाडदेखि लिएर विभिन्न समयमा छुटपुटका कार्यक्रमहरू पनि हुन्छन्। अझ त्यही अनुसारको पावर भएको व्यक्ति पऱ्यो भने त्यही अनुसारले पनि छुट्ने व्यवस्था पनि छ होइन, तपाईँ हामीले देखिरहेका छौँ। के लाग्छ यसमा, के भन्न चाहनुहुन्छ तपाईँ?
त्यो मैले बुझेअनुसार चाहिँ के हो भने होइन, हाम्रो यो कानुनी कुरामा चाहिँ अब कानुनी विज्ञ त म होइन होइन, भए पनि मैले पनि अलिकति बुझी जाने अनुसार चाहिँ के हुँदो रहेछ भने यो जुन बलात्कार गरेर भागेकोलाई समातेर लगेपछि चाहिँ लगभग 20 वर्ष हुन्छ है, 20 वर्ष या जन्मकैद भनेर तोकिएको हुन्छ, तर जन्मकैद राख्दैन के, जन्मकैद भनेर चाहिँ तोकिएको हुन्छ।
हजुर, जन्म कैदसम्म हुनसक्छ। हजुर।
दिन रात घटाएर कटाएर गर्दा 20 वर्ष आउँछ। 20 वर्षमा पनि सार्वजनिक विधाहरू हुन्छ, सार्वजनिक विधाहरूमा पनि कटाएर गर्दाखेरि 8-9 वर्ष जम्मा है, 8-9 वर्ष हुन्छ। त्यही कारणले त्यो झन् सहज भइहाल्यो। मारेर फ्यालेकोलाई त झन् पैसा भयो भने 3-4 वर्षमै निक्लिन्छ है। त्यही भएर बलात्कारपछि मारेर फ्यालेपछि अब सकेसम्म त अब दोषी उम्कि नै हाल्छ होइन, मारेपछि त अलिकति गाह्रै हुन्छ छानबिन गर्दा होइन, को को भन्ने हुन्छ, एकदमै टाइम लाग्ने भयो।
भनेपछि बलात्कार भनेपछि हजुर हजुर हजुर
टाइम लागेर भेटिहाल्यो भने पनि एकदमै थोरै कानुन के
हजुर भनेपछि कानुनै फितलो भएको कारणले गर्दाखेरि देशमा यस्ता घटनाहरू बढिरहेका छन् भन्ने तपाईँको विचार?
हो। हो, त्यही हो। अब कस्तो भने अब बलात्कार गरेर उ गरेपछि झन् बेइज्जती पनि भयो र कानुन पनि बढी नै लाग्ने भयो। त्यही कारणले मारेर फालेपछि कानुन पनि थोरै लाग्ने र सकेसम्म लुकेर बस्यो भने चाहिँ बोर्डर साइडतिर भाग्न पनि सजिलो है। त्यही कारणले बोर्डर साइडतिर धेरै यो घटना पनि भएको छ।
हजुर।
तपाईँले याद पनि कतिको घटनाहरू चाहिँ याद गर्नुभएको छ। घटनाहरू चाहिँ प्रायः बोर्डर साइडतिर भएको छ है। किनभने दोषीले मारेर फालेपछि उम्किन पायो है, उम्किन पाएपछि 35 दिनभित्रमा समात्यो भने अलिकति कडा हुन्छ है। जब 35 दिन कटिसकेर भेटेपछि पनि अलिकति गाह्रै हुन्छ कि, त्यही कारण यिनीहरू बोर्डरतिर भागिदिन्छन् है। बोर्डरतिर भागेपछि समातेर ल्याउँदा अलिकति गाह्रो पनि हुन्छ भेट्दा होइन। अब त्यो 35 दिनपछि अलिकति फितलो पनि हुन्छ कि कानुन,
कतिपय व्यक्तिहरूले भनिरहेका छन् यो दोस्रो निर्मला हत्याकाण्ड हो, यो पनि गुपचुपै हुन्छ, यो बाहिर यो जुन भागीरथी भट्ट हुनुहुन्छ उहाँलाई न्याय दिन सक्दैन भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन् होइन पछिल्लो समय भनौँ न।
त्यो नहुन सक्छ भन्ने छैन।
त्यो सँगसँगै प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायत सम्पूर्ण भनौँ न पदमा हुनुभएका नेताहरूले, हिजोको दिनमा प्रधानमन्त्री खानुभएका नेताहरूले पनि विज्ञप्ति दिनुभएको छ चाँडो छानबिन होस् भन्ने खालका कुराहरू गर्नुभएको छ। के छ हत्यारा पत्ता लाग्छ? तपाईँलाई के लाग्छ?
यो त उहाँहरूको यो अहिले राजनीति पनि मिले छैन होइन। यो अहिले केपी ओलीलाई पेल्नु भएको हो होइन। यो कुरामा चाहिँ सरसर्ती उहाँहरू पहिला सत्तामा हुने जेल चाहिँ निर्मला पन्तको हत्यारा किन पत्ता लगाउनु भएन मिलेर? अनि अहिले उहाँहरू माइती घर मण्डलामा ऊ चाहिँ नि होइन आम सर्वसाधारण जस्तो गरेर कहिले उहाँलाई पेल्न के अरे केपी ओलीलाई पेल्नलाई त्यहाँ जानुहुन्छ होइन, कहिले केपी ओलीलाई पेल्नलाई सरकारमा बसेको छ तैँले के हेरिस् जस्तो गरेर अहिले उहाँहरूले बोल्नु भएको छ। त्यो आफ्नो स्वार्थको लागि हेर्नु भएको छ कि। ल त्यसमा यदि हो भने योभन्दा आजभन्दा अगाडिको सबै छानबिन गरेर ल्याउन सक्नु पऱ्यो नि त।
हजुर।
केपी ओली के अरे प्रचण्ड, माधव कुमार नेपाल, यिनीहरू सबैले सक्नु पर्यो।
भनेपछि केपी शर्मा ओलीलाई, केपी ओलीलाई
त्यो निर्मलाको हत्याकाण्डको देखिको बायोडाटा अहिलेसम्म आजको दिनसम्म कतिवटा बलात्कार भएको छ, यो सबैको छानबिन हुन पर्यो र यिनीहरूलाई कडाभन्दा कडा कानुन किन पेल्ने त?
भनेपछि
सरकार आफू कुर्सीमा बसेको बेलामा सबै कुरा बन्द, अनि अरूलाई पेल्नलाई त्यो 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 मिल्दैन, त्यो गर्न पाइँदैन। त्यही कारणले होइन सधैँभरि नियम कानुन एउटै हुनुपर्छ, आफू कुर्सीमा बस्दा पनि नबस्दा पनि। त्यही कारणले सरकारमा बसेको मान्छे फितलो देखिन्छ कि है।
ओलीबा फितल हो।
नै उहाँ त अब किन फितलो होइन, उहाँ त मोहन बस्नु भएको छ, उहाँले त भित्रभित्र काम गर्नुहुन्छ, त्यो फितलो भन्ने नै होइन। म अहिले मन्त्रीहरू जुन अहिले जुन उठाउनु भएको भनेर तपाईँले कुरा गर्नुभयो नि, उहाँले त अहिले यो इस्यु उठाउनै भएको छैन नि। केपी भाले त अरूहरूले नै उठाउनु, प्रचण्डले, बाबुराम के अरे भट्टराईले अनि माधव कुमार नेपालले उठाउनु भयो भन्नुभयो नि।
हजुर।
उहाँहरूको पालामा निर्मलाको घटना भएको होइन, किन उठाउनु भएन? त्यति बेला किन त्यत्रो नारा जुलुस गरेर त्यत्रो मान्छेहरू मऱ्यो, त्यत्रो घाइते भयो, त्यति बेला किन मोहन बस्नुभयो? आज किन यो सबै राजनीतिकमा मिसाउन खोजिएको नाटक हो के?
भनेपछि यो सबै नाटकै हो। नाटकै हो त्यसो भए।
एकदम यो देशै नेपालै अब नाटकमा लगे पनि परिणत भइसक्यो कि।
रमिलाजी, हामी कार्यक्रमको अन्तमा छौँ। देशमा यस्ता घटनाहरू कम गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब
जस्तै बलात्कार पछाडि हत्याका।
पुलिस प्रशासन कडा हुन पर्यो। राति भएपछि महिलाहरू सुरक्षित नहुने जस्तो देखियो होइन, गस्ती अलि बढी हुन पर्यो, जहाँ जहाँ अलिकति
तर विकट एउटा बैतडी जस्तो भनौँ न, सरसर्ती हेर्दाखेरि अलिकति विकटै जिल्ला हो होइन, त्यस्तो ठाउँमा कसरी सम्भव छ? न त्यहाँ राम्रोसँग बाटो पुगेको छ।
त्यही त सम्भव छैन भनेर त काठमाडौँ भ्यालीलाई मात्रै फोकस नगरौँ होइन, बाहिर बाहिर बाटोदेखि लिएर बलात्कृत हुने ठाउँ सबै त्यो विकास हुनु पऱ्यो कि। त्यही भनेर त भनिरहेको छु त मैले, त्यही भएर त आवाज उठाइरहेको छु। विकास पहिला त्यहाँबाट गरौँ न, यहाँ त भइरहेछ त, यहाँ त केही पनि हुँदैन, यहाँ त स्वतन्त्र आफ्नो खाछ लाछ हिँडेछ होइन भ्यालीभित्र त, तर बाहिर एकदमै गाह्रो छ नि त पढ्न आउन जान हेर्नु त। त्यही भएर त आज बलात्कार भयो नि त। एउटा केही एउटा पुलिस प्रशासनको एकदम फितलो देखिन्छ, कुनै कडा छैन होइन, कानुन कुनै एउटा बलियो छैन, त्यही भएर भएको हो नि त।
हजुर।
त्यही कारणले बलियो हुनु पऱ्यो कानुनी पाटो पनि, पुलिस प्रशासन पनि होइन, त्यहाँ एउटा सुरक्षा गर्नेदेखि लिएर अहिले त ओडाहरू पनि छ त धेरै ठाउँमा। पहिला जस्तो के अरे घरै पछि एउटा त अहिले त क्षेत्र बनाएको छ नि त, 1 नम्बर 2 नम्बर 3 नम्बर एउटै ठाउँमा पनि कति छ होइन।
हजुर। हजुर।
त्यहाँको सरकार, त्यहाँको निकायले के हेर्छ? सरकारीमा तलब मात्रै खाने होइन नि त, हेर्नु पऱ्यो नि त।
रमिलाजी, यो बलात्कार गर्ने हत्या नगर्नेलाई कस्तो खालको सजाय हुनुपर्छ भन्ने तपाईँको माग?
बलात्कार गरेर हत्या नगर्नेलाई,
हत्या नगर्नेलाई, हजुर, बलात्कार मात्र गर्नेलाई कस्तो खालको सजाय हुनुपर्छ?
अब बलात्कार गरेर हत्या गर्नेलाई चाहिँ अलि धेरै नै झन् कानुनको दायरामै उ गरिदिउँ होइन। अब यो बलात्कार गरेर हत्या नगर्नेलाई चाहिँ त्यही अनुसारको सजाय कम गरिदिउँ, यो अलिकति मार्नसम्म बाध्यता हुँदैनन् के।
भनौँ न अहिलेको प्रचलित कानुन बमोजिम बलात्कार गरेर हत्या गर्नेलाई थोरै समय सजाय भयो होइन, बलात्कार मात्र गर्नेलाई चाहिँ भनौँ न धेरै सजाय भयो होइन त?
उल्टो भयो, हो उल्टो भयो।
यसलाई उल्टो भयो, यसलाई फेरि उल्ट्याउनु पर्यो होइन त एकचोटि।
उल्ट्याउन पर्यो भन्दा पनि हामीले त उल्टाएर उल्टिँदैन होइन, सम्बन्धित निकायमा बस्ने मान्छेहरूले ध्यान आकर्षण गर्नु पर्यो कानुनी पाटोलाई पनि र पुलिस प्रशासनलाई पनि। त्यही भएर यो चाहिँ अलिकति रोकथाम हुन्छ कि जस्तो लाग्छ कि ठुल्ठुलो निकायहरूले ध्यान आकर्षण गरिदिनु पर्यो हाम्रो देशमा ठुल्ठुलो पोस्टमा कुर्सीमा बस्नेहरूले एकदमै।
हामी कार्यक्रमको अन्तमा छौँ। तपाईँलाई केही यो विषयमा, यो घटना अहिले चर्किरहेको छ, आन्दोलन पनि चर्किरहेको छ, पीडितहरू लास बोकेर अहिलेसम्म लास पनि बुझेका छैनन् पीडितहरूले होइन? यो विषयमा मैले तपाईँलाई सोध्न छुटेको र तपाईँलाई केही भन्न मन लागेको केही छ भने दर्शक साथीहरूलाई बताइदिनुहोस्।
अब म त के भन्न चाहन्छु भने यस्तै परपुरुषहरू हुन्छ नि, घिनलाग्दो काम गरेर हिँड्ने त अलिकति यसो गाउँठाउँमा बुझिन्छ नि त होइन, थाहा पाइन्छ नि त को को केटा मान्छेको आचरण कस्तो छ भन्ने। हो त्यस्तो मान्छेहरूलाई चाहिँ बलात्कार गरिदिउँ कि केटीहरू सबै मिलेर गएर बलात्कार भन्नाले अब उनै गर्नुपर्छ भन्ने त छैन, सबै 8-10 जना मिलेर गएर बलात्कार शैलीमा गएर पुरै उ गरिदिउँ न, अनि थाहा हुन्छ कि अनि हरकत अलिकति कम गर्छ। म त यही भन्न चाहन्छु।
हस् त रमिलाजी, यहाँको समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।